दर्शकवृन्द नमस्कार। यतिखेर म धरानको श्रम संस्कृति पार्कमा छु, जहाँ धरानमा मेयर हर्क साम्पाङ आइसकिसके पछाडि उहाँले श्रमको अभियान चलाउनु भयो। त्यस श्रमको अभियानको कारणले गर्दा नै आज धरानमा श्रमको संस्कृति छ, जसको कारणले गर्दा धरान आज विश्वमा आज चिनिएको पनि छ। यसै धरानको श्रम विकास र केही विषयवस्तुहरूमा हामी कुराकानी गर्नेछौँ र त्यसकै वरिपरि रहनेछौँ। र मसँग अहिले मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाज धरानका प्रवक्ता रामप्रसाद राईजी। अबको क्रममा उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले हाम्रो पृष्ठभूमिमा एउटा टहरा पनि हामी देख्छौँ होइन, वास्तवमा यहाँनिर हजुर
हजुर,
Camera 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 लो हुन्छ है।
हामी आउँदा पनि वाल लगाइराख्नु भएको छ, वास्तवमा यो के बन्दैछ यहाँनिर?
यो चाहिँ श्रम संस्कृति पार्कभित्रको जुन हाम्रो परिकल्पना छ नि, त्यो अहिले खास मान्छेले बुझेको छैन श्रम संस्कृति पार्क के गर्न खोज्यो भनेर। अहिले तत्काल चाहिँ हामीले श्रम संस्कृति पार्कभित्र हामीले दुईवटा पार्क बनाउँदैछौँ। विशेष गरी हर्क साम्पाङ अभियानमा एकदम डिभोटेड भएर लाग्ने दुईवटा विङहरू छन् होइन। त्यसमा सचेत धराने समूह र स्वतन्त्र नागरिक समाज होइन, दुईवटा समूहको दुई साइडमै हामीले आफ्नै तरिकाले यो पार्क फेरि श्रम संस्कृति पार्कभित्र पनि फेरि दुईवटा संस्थाको आफ्नै तरिकाले डेभलप गरिरहेका छौँ पार्क।
ठ्याक्कै प्रश्न आउँछ क्या, तपाईँको श्रम संस्कृति पार्क पहिला एउटा तपाईँहरूलाई एउटा आरोप पनि छ, बीपी पार्कलाई मासेर आज धरानको इतिहास बीपी पार्क थियो, त्यसलाई मासेर संस्कृति पार्क बनायो।
यहाँ चाहिँ यहाँबाट बसेर हामी
यो चाहिँ मेयर हर्क साम्पाङ र उहाँको समूहले दादागिरी देखायो भने एक खालको हजुरहरूमाथि आक्षेप पनि लाग्छ यो विषयमा।
शान्ति पुग्छ क्या। यो हामीलाई सुनेको छौँ हामीले होइन।
हो हो
यो यस्तो हुन्छ, अब सुरुमा बिपीले पनि होइन कसैको नाम माथि नै धावा बोलेको हो।
हो
अब अनि त्यो फेरि त्यो विषयमा पनि उसले पनि अर्कोलाई धावा बोलेकै हो।
हजुर
खासमा यो फुस्रे होइन रिटिङ भन्छ क्या यो एरियालाई।
हजुर।
यहाँ झन्डै 70 वर्षको यो संरचनाहरू छन् होइन। भनेपछि यो फुस्रे हो क्या खास, यो फुस्रे
ए खासमा यसको बीपी पार्कभन्दा अगाडिको नाम फुस्रे।
फुस्रे पछाडि यसलाई ओसो पार्क बनाइयो होइन। ओसो पछाडि
आइरहेछ नि
बिपी पार्क बनाइयो होइन।
हजुर
बिपी पार्क पछाडि हामीले श्रम संस्कृति पार्क भनेर हामीले बनाएका छौँ। भन्नु बित्तिकै के छ भने अब यहाँनिर चाहिँ विरोध गर्नु चाहिँ कहाँनिर चाहिँ उपयुक्त हुन्थ्यो भने हर्क साम्पाङ पार्क भनेर बनाइदिएको भए चाहिँ होइन विरोध गर्नु जायज हुन्थ्यो हो।
हजुर।
बिपीलाई महामानव भनिन्छ होइन, उहाँको राजनीतिक दर्शन छ
अनि यो पार्कलाई बीपी पार्कै रहन दिँदा हुँदैन थियो त्यस्तो?
थियो, तर उहाँहरूको यो ठाउँमा बिपी पार्क हुनुपर्ने भनेको लजिक्स हुन्छ नि एउटा, के त खासमा त यो ठाउँ भनेको त अर्कै पृष्ठभूमिको हो यो होइन, अरू नै विशेषता भएको ठाउँमा होइन त्यही बिपी पार्क यहाँ किन बनाइयो त होइन भन्ने प्रश्नहरू पनि छ नि त त्यहाँ होइन।
हजुर।
उहाँहरूले हामीलाई आरोप लगाइरहँदाको कुरोमा है जहीँ पार्क जहीँ पनि बनाउन सकिन्छ, तर हामीले भनेको त के हो भने एउटा मूर्ति लिएर बनाउँदैमा एउटा टहरा बनाउँदैमा पार्क हुँदैन है
बीपीको पनि योगदानहरू थियो होला नि त यो ठाउँमा, केही इतिहास त जोडिएको होला।
होइन। उहाँको देशको लागि थियो होइन, देशको लागि अब प्रजातन्त्रको लडाइँमा उहाँको योगदान नै छैन भन्ने कुरो त आएन। अब बिपी जस्तोलाई म जस्तो मान्छेले आरोप लाउनु पक्कै हुँदैन, उहाँ महामानव त्यसरी भएको होइन होइन। तर मैले भन्नु खोजेको के भने कुनै न कुनैको बसिरहेको ठाउँमा होइन नामाकरणमा फेरि बिपी पार्क ल्याइदिँदाखेरि त त्यो त राम्रो त होइन नि त, उहाँ जति नै राम्रो भए पनि होइन, योभन्दा अरू ठाउँमा गर्दा हुन्थ्यो होला होइन। उहाँको योगदान देशलाई नभएको होइन, देशलाई छ, तर यो ठाउँमा चाहिँ खासै उहाँको त्यो योगदान छैन होइन। किनभने एउटा उहाँहरूको भनाइ चाहिँ के भने त्यो रहेन।
स्पेसली धरानको लागि त्यो रहेन।
उहाँलाई चाहिँ के रहेछ भने सुन्दरी जल चाहिँ जेलमा लाँदाखेरि उहाँलाई यो बाटो हिँडाएर लगिएको थियो अरे होइन भन्ने चाहिँ रहेछ होइन।
ए हजुर।
त्यो त एउटा ठुलो प्रुफ पनि होइन नि त होइन।
अलि हाइट हुँदैन,
अब यहाँ जीवनभर यहाँ सङ्घर्ष गरेर होइन, यहाँ श्रम गरेर होइन मृत्यु हुने मान्छेहरूको नामै छैन त त्यसो त होइन।
हाइट भए अझै हाइट
यो ठाउँमा कति होइन।
यहाँ श्रम संस्कृतिको पार्कको नाम नै परिवर्तन हुनुको पछाडि त्यसको लजिक चाहिँ, अर्थ चाहिँ?
त्यसको लजिक चाहिँ के हो भने सिम्पली अब हामीले श्रम अभियान, श्रम त परापूर्वकालदेखि नै चलेको हो होइन। राणाहरूले पनि श्रम लगायो नि, राणाको दरबारहरू कहाँ पैसा तिरेर हाजिरी लगाएर गरेको त सबै श्रम गराएर फ्रीमा श्रम गराएर नै बनाएको दरबारहरू हो नि त। तर त्यो के भने केही समय चल्यो सकियो होइन। तर अब हाम्रो यो चाहिँ कस्तो कसरी हामी 5 वर्षको भित्रमा हामी टाइम फ्रेम भनेको त 5 वर्ष हो, 5 वर्षभित्र हामीले के गर्दैछौँ भने खाली भएको जमिनमा काहीँ खाली हुँदैन, सबै बिरुवा हुन्छन् होइन। त्यो देखि पनि राख्नु भएको छ, एभ्री डे हामीले होइन 2000 प्लस बिरुवाहरू रोपिरहेका छौँ। भनेपछि यहाँ बिरुवै बिरुवा हुन्छ होइन।
सिधा भाषामा भन्दा यहाँ श्रम गरियो, श्रमबाट निर्माण भएकोले गर्दा नै हो,
अनि श्रमबाट सुरु भएको हुनाले यसलाई श्रम संस्कृति पार्क राखियो। अब अहिले यो फर्स्ट अब इनिसियल फेजमा छ होइन। अब यसलाई पछाडि हुँदै गएपछि त बिरुवा रोप्ने ठाउँ नहुँदा के गर्ने भन्दा त बिरुवा गोड्ने होइन, फल फल्छ त्यसलाई होइन, काँट छाड्ने संरक्षण गर्ने होइन।
संरक्षणतिर लाग्नु पर्यो।
गर्दैछ जस्तै राखेर जाने
अनि अब इन फ्युचरमा हाम्रो प्लान चाहिँ के भन्छ भने गिटी नकुट्नु नपर्ला पछि पछि होइन, एउटा स्पेस बनाइदिने, त्यहाँनिर कसैलाई गिटी कुट्नु मन लाग्छ भने आएर गिटी कुट्छन्।
हजुर हजुर
त्यो गिटीहरू कहीँ पनि सरकारी कसैले कुनै एरियामा जनतालाई ड्रेन बनाउँदा अथवा गरिब जनतालाई चाहिँदा होइन गिटी चाहियो भने यहाँबाट निःशुल्क पाउँछन्। त्यो भनेको श्रमदाताहरू आएर अहिले त अब कुट्दै हामीले आफैले युज गरिरहेको छौँ, पछि त नचाहिएला नि त होइन।
फोन गइरहेको छ। हो
भनेपछि त्यस्तो अवस्थामा चाहिँ कसैले अब आएर म श्रम संस्कृति पार्कमा गिटी कुट्छु भन्छन् भने स्पेस राखिदिने क्या, बनाइदिने, सबै हामी त गरिदिन्छौँ, किनभने यो त हाम्रो त हामी त इतिहास हुनेछ क्या त।
हो ए हजुर हजुर। श्रम चाहिँ यहाँनिर गर्नु पाउँछ, त्यो अवसर पाए संस्कृति बसिरहन्छ त्यो।
यो त श्रम हो, हाम्रो कन्सेप्ट नै त्यो हो।
हो त्यहाँ होइन, त्यहाँ जस्तै जसैले गिटी कुट्यो त्यहाँनिर थुप्रियो भने चाहिँ भोलि गएर धरानको विकासको लागि फ्रीमा त्यो लान पाउँछ।
त्यो भएर श्रम संस्कृति अरू कसैलाई यस्तो अब अथवा सरकारी काममै काहीँ पनि युज गर्न सकिन्छ नि त।
ए हजुर
भनौँ भने हामीले के बुझ्नुपर्छ भने यहाँ भोलि यो ठाउँमा श्रम संस्कृति पार्क भइरहँदा होइन, श्रम संस्कृति पार्कको माध्यमबाट आन्तरिक छ नि, इनबाउन्ड र आउटबाउन्ड टुरिस्टहरूलाई हामी ल्याउने हो क्या यहाँ।
हजुर,
हामी त यहाँ सानो योजना होइन क्या, हाम्रो चाहिँ खास कन्सेप्ट चाहिँ होला भोलि नहोला त्यस्तो व्यापक, तर हाम्रो कन्सेप्ट के भने भोलि हजारौँले होइन, हजारौँले यहाँ बिरुवा रोप्नु भएको छ नि, गिटी कुट्नु भएको छ होइन, पाइप तान्नु भएको छ,
आउने पुस्ताहरूले पनि त्यसलाई फलो गर्न सक्छ। हजुर हो
ए हो कहाँ हो मलाई पनि थाहा।
भनेपछि नयाँ पुस्ताले नै पोकेका छन् होइन।
हजुर,
भनेपछि पुरानो पुस्ताले आफ्नो नयाँ पुस्तालाई यहाँ नरोपे पनि ल्याएर यो मैले रोपेको आँपको बिरुवा है नानी, यो मैले रोपेको लिचीको बिरुवा, यो मैले रोपेको बर भनेर देखाइरहँदा होइन, त्यति बेला नेपालका तेस्रो चौथो पुस्ताहरू युरोप अमेरिकातिरै भए पनि होइन, मेरो त्यहाँनिर एउटा छ होइन, मैले रोपेको छु मेरो
मैले धरानलाई केही दिएँ भन्ने।
भन्ने त्यो हेर्नु आउँछन् क्या। हेर्नु आउँदा फाइदा कसलाई भयो त भने त हामी स्थानीयलाई भयो नि त। आएर उहाँ चमेना गर्छन्, चिया खान्छन् होइन, अटो चढ्लान् होइन, होटलमा एक दिन बस्लान्
तर एउटा छ हेर्नुहोस् है, यो श्रम संस्कृति पार्कमा अर्को पनि आरोप के लाग्छ भने, ठिक छ श्रम संस्कृति पार्क पनि भयो अरे, बीपी पार्कलाई मासेर श्रम संस्कृति पार्क बनायो, तर फोटो चाहिँ किन हर्क साम्पाङको टाँसेको, त्यो त हर्क साम्पाङ पार्क राख्नु नि त भन्ने खालको एउटा आलोचना क्या हजुरहरूलाई।
तिम्रो मसला खाएन मैले कसरी मसला खाएको हौ?
होइन। त्यो भोलि उहाँहरूको सरकारमा आएपछि त्यो फोटो हटाइदिँदा भइहाल्यो त होइन। हामीले हर्क साम्पाङ पार्क भनेर राखेको छैन होइन। एउटा यस्तो नि अब गर्ने मान्छेको एउटा कसले गरेको भनेर होइन, अब टाढाबाट आउनेलाई सहज होस् होइन भनेर के भन्न खोजेको त भनेर त्यहाँ फोटो मात्रै होइन नि, त्यहाँ मुनि सन्देशहरू पनि छ नि त होइन। हामीले त सन्देश दिन खोजेको छौँ क्या, नत्र भने त हामी त हर्क साम्पाङ पार्क भनेर हामी राख्न सक्दैनौँ त होइन, सक्छौँ नि त होइन, त्यो प्रमाणित पनि छ होइन। यत्रो 14 महिना भइसक्यो, 15 महिना श्रम गरेको होइन, डेली यहाँनिर श्रम गरिरहेको छौँ होइन। तर त्यो होइन, अब अलरेडी यहाँनिर बिपी भनेर पनि के के भनिरहेछन् होइन, उहाँहरूको छ त, उहाँहरूको हामीले भत्काएर फालेको छैनौँ।
अहिले जस्तो हजुर हामी बोल्दै गर्दा अलिकति प्रसङ्गलाई बदलेँ मैले, जस्तै अहिले धरानमा चाहिँ भर्खरै मात्रै पनि एउटा हत्या भयो होइन, योभन्दा अगाडि 9 गते एउटा आन्दोलनै भयो, जनआन्दोलनै भयो, जहाँ कि एउटा सनातन धर्मका व्यक्तित्वहरूले चाहिँ शान्ति र्याली गर्यो भने एक खालको एउटा रक्त क्रान्ति नै हुन्छ कि भन्ने डरसहित एउटा आन्दोलन पनि त्यो टरेर गयो।
हजुर हजुर,
तर यी सबै घटनाहरू घट्दै गर्दा धरानमा शान्ति सुरक्षा छैन, त्यो चाहिँ मेयर हर्क साम्पाङले जानेन गरेन, खोइ त त्यो हुनुपर्ने भन्ने एक प्रकारको हर्क साम्पाङमाथि आक्षेप लाग्छ नि यस्तो कुराहरूले, के देख्नुहुन्छ त्यसमा चाहिँ?
त्यो चाहिँ कुन हिसाबले लाउनु भयो होइन, अब त्यो अब हामीलाई थाहा भएन।
हजुर हजुर
हर्क साम्पाङले शान्ति सुरक्षाको जिम्मा लिएका छैनन् होइन। धरानमा शान्ति सुरक्षा गर्नका लागि नेपाल सरकारले होइन, नेपाल सरकारको सुरक्षा निकाय छ नि, त्यो संयन्त्र छ, त्यो संयन्त्रको चेन अफ कमान्ड अनुसार हुने हुनाले होइन, अब यहाँको
मलाई त उति बस्नु दिएन।
हरेक कुरोलाई त्यस्तो कुरोलाई उहाँहरूले नै सूक्ष्मताले अध्ययन गर्ने होइन, मनन गर्ने काम हो। अब हर्क साम्पाङले चाहिँ स्थानीय सरकारको प्रमुख भएको कारणले गर्दा होइन, उहाँले चाहिँ त्यहाँ यस्तो भएछ होइन, यो विषयमा तपाईँहरूले जानकारी छ कि छैन होइन भनेर उहाँले चाहिँ त्यो कुरोलाई अब सचेत मात्रै गराउने हो नि त। हर्क साम्पाङले कसैले फटाए काम गरेर हर्क साम्पाङले पक्रेर लगेर कारवाही गर्ने त होइन, सम्बन्धित निकाय छ,
तर अहिले चाहिँ त्यसको लागि त सम्बन्धित निकाय छँदैछ। तर अहिले के पनि भन्नु थालेको छैन नि, मेयर साम्पाङको 1 वर्ष क्रस गर्यो, अझै 4 वर्ष लगभग छ। तर लगभग लगभग अहिले कता कता धरानी जनताले एउटा आभास के गर्न थालेका छन् भने अहिले नै केही विरोधीहरूले अथवा केही त्यस्ता शक्तिहरू जसले चाहिँ हर्क साम्पाङको चाहिँ 5 वर्ष होइन, अहिले नै यो 1 वर्षभित्रमै अथवा 1.5 वर्षभित्रमा फिनिसिङ लाइन कोरिदिउँ ताकि हर्क साम्पाङ ब्याक होस् अथवा हर्क साम्पाङको जति पनि कार्यकाल छ त्यसमा चाहिँ हर्क साम्पाङलाई असफल बनाइदिउँ र उसको राजीनामा होस् भन्ने खालको चाहना गरेको अथवा त्यो खालको षड्यन्त्र भएको आभास गर्छन् हो।
त्यो चाहिँ पक्कै हो। त्यो चाहिँ डे वानदेखि हो। जब हर्क साम्पाङले पदभार होइन ग्रहण गरेर नगरपालिकामा छिरे पछाडि होइन देखि नै डे वानदेखि नै सुरु भएको।
हजुर, हर्क साम्पाङको फिनिसिङ लाइनको झन्डा बोकेर बसेको छ मान्छे।
मैले अरू त के भने मैले मेरै वडाको वडाध्यक्षले भनेको सुनेको होइन,
हजुर हजुर, नाम त नभनौँ कि भनौँ?
हर्क नाम त किन, अब नाम त सबै भन्दा पनि भयो नभन्दा पनि भयो होइन।
हजुर,
उहाँले के भन्नुहुन्थ्यो भने हर्क साम्पाङले जितेको केही गर्नु सक्दैन भन्नुहुन्थ्यो क्या, केही गर्नु सक्दैन किनकि हामीसँग बहुमत छ, हामी टुप्पी पक्रेर हामी होइन नियन्त्रण गर्छौँ भनेर भनेको मैले सुनेको क्या।
ए हजुर, जित्ने बित्तिकै साम दाम दण्डभेद लाउने
अनि मलाई अचम्म लाग्यो है। अनि वडा अध्यक्षले मेयरलाई टुप्पी पक्रिन्छु भन्नु त त्यो त गलत हो नि त होइन।
एउटा जनप्रतिनिधिले
जनप्रतिनिधिले अब हामीले हाम्रो गार्जेन्स होइन जस्तै भए पनि हामी बाउलाई होइन टुप्पी पक्रिन्छौँ त,
हो पक्रिँदैन।
भलै खराबै होला अरे होइन, त्यसो त गर्दैनौँ नि होइन। अनि त्यो त्यति बेलादेखि नै मलाई के लाग्यो भने त्यति सहज हुँदैन भनेर मलाई पनि लागेको थियो। हुन त राजनीतिज्ञ म होइन होइन, राजनीतिक रूपले म त्यस्तो प्रशिक्षित मान्छे पनि होइन, म साधारण, मैले भनिहालेँ म साधारण मान्छे होइन, साधारण व्यापार गर्ने मान्छे है ले अब त्यस्तो ठुल्ठुलो मैले त सोचेको त थिइनँ।
ए हजुर,
तर मलाई एउटा के चाहिँ थियो भने ओहो सहज चाहिँ छैन रहेछ है भनेर मलाई त्यति बेलादेखि नै लागिसकेको थियो। र अर्को कुरो भने के हुन्छ भने मानवीय स्वभाव नि, एउटा मान्छेमा जेलियस हुन्छ नि, जेलियसनेस अब त सबै ह्युमन बिइङमा भइ नै हाल्छ।
हो,
अब कसैमा चाहिँ फेरि हाम्रो के छ भने यो हरेक रहन सहन होइन, हरेक त्यो एउटा हरेक जात जातिमा अब आफ्नो फरक फरक छ क्या त्यो हाम्रो बानी व्यवहारहरू नि। अब कसैले चाहिँ ए हर्क साम्पाङले जितेछ भन्ने होइन त्यतिमै सीमित भयो। कति चाहिँ यसले जित्यो अब यसलाई एक वर्ष पनि यसलाई चाहिँ थाम्नु दिनु हुँदैन भनेर डे वानदेखि लाग्ने मान्छेहरू पनि छन् क्या।
लगाइदिनु पऱ्यो फेरि। ए कसरत त्यो भएको थियो धरानमा।
कसरत भएकै हो नि त, त्यो दलबाट भएको थियो, ती हरेकबाट अहिले देख्यो नि त्यो त्यति बेला के प्लानिङहरू चाहिँ अहिले चाहिँ यो चाहिँ आएको हो क्या। किनभने सुरुमा होइन साना साना हतियारले यसो छास्सा सुस्सा हान्यो होइन, त्यो युद्ध अभ्यासमा हुन्छ अरे क्या, एउटा दुश्मनहरूलाई एटेन्सन गर्नुलाई चाहिँ होइन उसको माइन्डलाई त्यो प्लानिङलाई डाइभर्ट गर्नलाई अर्कोतिर अब गएर एकजनालाई ठ्याङ्ग एउटा पटाका पड्काइदिने होइन, दुश्मन त उतै हेर्छ अनि यतापट्टिबाट आएर आक्रमण गर्ने। त्यस्तै उहाँहरूले सानोतिनोहरू पटेकाहरू त पड्काइराख्नु भएको थियो नि त होइन, धेरै पड्काउनु भयो पटेकाहरू होइन, तर ती पटेकाले हर्क साम्पाङलाई केही भएन त पटेकाले त होइन।
कुनै अस्त्र काम लागेन भनौँ।
यति ज्यात्रो मान्छे मैले भनेन संसारमा सायद हर्क साम्पाङ जस्तो ज्यात्रो मान्छे छैन होला, त्यो अहिले प्रुफ पनि भयो।
हजुर,
15 महिना हुन लाग्यो होइन, म सँगसँगै छु होइन हिँडेको, म 15 महिनामा झन्डै झन्डै 6-7 पटक त निकै होइन फ्लूहरूले भेटेर अथवा बिमारले एक दिन हाच्छिउँ गरेको पनि मैले देखेको छुइनँ होइन, देख्नु चाहिँ होइन, मैले मात्रै अरूले पनि भन्छन् क्या, अहिले कुनै दिन त म हुँदैन थिएँ नि त, र पनि त आज रेस्ट छ अरे होइन, बिरामी बिदा लियो अरे भनेर पहिलाका हाम्रा प्रतिनिधिहरू त सुनिन्थ्यो त होइन। तर एक दिन हर्क साम्पाङले बिमारी
बिदा भन्ने चिज, रेस्ट भन्ने चिजै छैन।
बिदा लियो अरे भनेर सुनिएछ त, त्यहीबाट प्रुफ हुन्छ क्या ज्यात्रो कतिसम्मको त्यो ज्यात्राको नि पराकाष्ठा हो त चाहिँ।
हजुर, आज सारा विश्वभरिबाट हाम्रो भिडियो हेर्नुहुने अथवा हाम्रो कुराकानी हेर्नुहुने दर्शकहरूले पनि उहाँहरूले पनि भन्नुहुन्छ कि धरानले साँच्चै सही नेतृत्व पायो। तर तपाईँको स्थानीय वडामा जहाँ तपाईँ बस्नुहुन्छ, जो तपाईँको जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँनिर चाहिँ विकास र हिजोको दिनमा तपाईँको वडामा भएको विभिन्न समस्याहरू थिए, त्यसको निकास अहिलेसम्म त्यहाँनिर कतिको पायो अथवा कतिको महसुस गर्नुभएको छ त्यो कुरो पायो भनेर चाहिँ छातीमा हातेर भन्नु पऱ्यो त्यो चाहिँ फेरि।
यस्तो हुन्छ अब त्यो कस्तो हुन्छ भने डेफिनेटली दलहरूसँग वडा अध्यक्षहरूसँग एउटा एक किसिमको कन्फ्लिक्ट भएको कारणले गर्दाखेरि सहज रूपले विकासहरू त भएको छैन, सोचे जस्तो त भएको छैन होइन।
हो, ए सोचे जस्तो छैन।
के हुन्छ भने हुन चाहिँ सम्पूर्ण कुरो स्थानीय तहको सबैभन्दा तल्लो तह भनेको वडा हो, वडाको अध्यक्ष हो होइन, सदस्यहरू हुन् होइन। भनेपछि मेयर उपमेयरभन्दा शक्तिशाली चाहिँ खास वडा अध्यक्ष हो होइन। उहाँ त कार्यान्वयन गर्ने पक्ष हो नि त होइन।
हो हो,
भनेपछि कार्यान्वयन पक्ष चाहिँ फितलो भइदियो। अब विभिन्न उहाँहरूको विभिन्न मागहरू थिए, शर्तहरू थिए होइन। अब भनौँ न अब कार्यपालिका चाहिँ बैठकै होइन, बहिष्कारको बहिष्कार हुन्छ नि, नीति कसरी पास गर्ने, बजेट कसरी विनियोजन गर्ने, त्यो कुरोले गर्दा त डेफिनेटली असर त परेको छ होइन, परेको छ।
मलाई चाहिँ थाहा
र अहिले फेरि अब सुरुवाती कालमा त्यसो गर्नुभयो उहाँहरूले होइन, अहिले आएर खोइ विकास भएन, यस्तो भएन त्यस्तो भएन भनेर फेरि आरोपको अहिले ओहिरो लागिरहेछ।
अब यतैबाट आउनु
तिर चाहिँ यता मेयरतिर पाम्पिन्छ।
भनेपछि कार्यान्वयन गर्ने त वडा अध्यक्षहरू हो नि त होइन। उहाँले राम्रो राम्रो प्रोजेक्टहरू बनाएर होइन, त्यो मेयरले त त्यसलाई त अनुमोदन गर्ने मात्रै त हो होइन त, वास्तविकता त्यो हो नि त।
आज फेरि आज तपाईँको
आएको बजेट वडाहरूले आफ्नो आफ्नो तरिकाले सिलिङ गरेर होइन त्यसलाई बाँडफाँड गर्छन् होइन।
चन्द्र राई होइन, एउटा छ नि
मेयर उपमेयरले राख्ने पनि होइन त्यो बजेट। धन्न अहिले पहिला त प्रावधान थिएन होइन, पछि त्यो प्रावधान बनाइएछ मेयर कोष र उपमेयर कोष भनेर होइन।
हो, हो,
त्यो उहाँहरूले जबरजस्ती राखेको पनि होइन, त्यो पहिल्यै प्रावधान थिए र त्यही प्रावधानबाट मेयर कोषबाट केही बाहेक त अरू बजेट त हर्क साम्पाङको हातमा त छैन नि त, मेयरको हातमा त छैन नि त, त्यो त वडाले गर्ने हो क्या।
यसले मारिसक्यो मलाई त।
अनि हो यस्तो कुरो छ। अनि हल्लो अड्काउने गोरु कुट्ने यो त अहिलेदेखि होइन क्या, धेरै अगाडिदेखि भएको हो।
तपाईँहरूलाई खाँदो रहेछ
एउटा आरोप कस्तो छ भने अब यहाँनिर चाहिँ जुन श्रम संस्कृतिबाट धरानमा विकास चाहिँ देखिएको छ, भएको छ, श्रमको एउटा रिजल्ट पनि छ, तर के पनि भन्छन् भने मेयर साम्पाङले चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरूलाई समेट्नु नसक्दाखेरि धरानको भविष्य चाहिँ पछाडितिर गयो, यो पनि आरोप छ नि, यसमा कतिको सत्यता होला?
मलाई कता हो अहिले, कता हो ठ्याक्कै त्यो लोकेसन घरमै छु अहिले।
यसमा सत्यता पनि छ, तर कस्तो भने समेट्नु पर्ने हो खासमा होइन, गार्जेन हो
हजुर, हो, समेट्नु पनि पर्ने र समेटिनु पनि पर्ने हो फेरि।
र त दुइटै छ, समेटिनु नि पर्ने हो। अब यहाँ के छ भने तपाईँको सिम्पली तपाईँ
कस्तो हो चेक गरौँ न भनेर।
भ्यागुतालाई एकैचोटि जोख्नुहोस् त, जिन्दगीभर तपाईँले सक्नुहुन्न।
हजुर,
एउटा टिपेर राखो अर्को उफ्रेर गइहाल्छ, एउटा टिपेर राखो अर्को उफ्रेर गइहाल्छ। अनि होइन भ्यागुता किन जोखिनस् भनेर त्यो भन्ने मान्छेले कसरी भने होइन,
हजुर, अहिले भन्दा धरानको जनप्रतिनिधिहरूको बिचमा भाँडामा भ्यागुता थुपार्नु जस्तै हो स्थिति, त्यस्तो छ।
त्यही हो स्थिति नै। एउटालाई फकायो अर्को बाउटिने, अर्कोलाई फर्कायो अर्को बाउटिने होइन। किनभने त्यहाँ हराने जनताको भविष्यसँग होइन, त्यहाँ राजनीतिक दलको आफ्नो आफ्नो दलको एउटा एजेन्डाको विषयभन्दा पनि त्यहाँ व्यक्तिगत विषयहरू हाबी भइदियो क्या।
हजुर हजुर
किनभने जब त्यो व्यक्तिगत लाभ होइन मा विगतका प्रतिनिधिहरूले जनप्रतिनिधि जुन गरिरहेको थियो नि, एज it is हुनुपर्छ भन्ने कन्फ्लिक्ट चाहिँ यही हो कि खासमा, सिम्पल हो खासमा बुद्धारी चाहिँ होइन।
हजुर
हर्क साम्पाङले वडा अध्यक्षलाई ल्याउँदै कठामा हानेको पनि होइन, होइन बक्सेनले तथा नाम होइन बेज्जत गरेर गाली गलोज गरेको नि होइन,
हजुर। तर यसको दोष चाहिँ मेयर साम्पाङलाई भन्दा पनि जनप्रतिनिधिहरूलाई जान्छ।
त्यो त डेफिनेटली जान्छ नि। बहुमत उहाँहरूको होइन,
धरान त पछि पर्यो नि त, धरान त पछि पर्दैछ नि त।
बहुमत उहाँहरूको होइन त होइन, उहाँहरूको नि त बहुमत होइन।
हो,
अनि बहुमतले चाहिँ नगर्ने भनिदिने, अनि अहिले रिजल्ट खोलेर हुन्छ त फेरि अनि होइन। हर्क साम्पाङले ल्याएको योजनाहरू त्यो प्लानिङहरू नराम्रो त थिएन नि त
त्यसको लागि सूक्ष्म हिसाबले धरानी जनताले पनि यसमा चाहिँ सजग चाहिँ सचेत चाहिँ हुनुपर्ने हो।
होइन। धरान जनताहरू अझै सजग छन् र त अहिले तपाईँले दलहरूलाई त म त उहाँहरू त त्यो के भन्छ नि, डाडुमा पानी तताएर मर्नु जत्तिकै भएको होला जस्तो लाग्छ।
बिजुली हजुर
उहाँहरूको कार्यक्रम हेर्नुहोस् न धरानमा, अरू त म भन्दिनँ, धरानको हकमा 14-15 महिनाको एउटा त्यस्तो होइन एउटा कार्यक्रम ल्याएको थिएँ ग्रासरुट भनेर होइन, त्यो पनि सफल भएन, त्यो त्यत्तिकै हरायो होइन, अरूतिर चल्यो, धरानमा आउनु बित्तिकै हरायो।
आएको थियो त्यो पनि एउटा हो,
अहिले फेरि नेपाली कङ्ग्रेसका साथीहरूले केही अभियानहरू चलाउनु हुँदैछ होइन।
त्यो देखिएको छ। ग्रासरुटको एउटा उहाँहरूको काममा चाहिँ सुट लगाएर गएर यसो गरिहिँडेको जस्तो पनि देखियो, तमासा देखियो एउटा भनौँ न।
हो त, जनताले होइन पार्टी प्यालेसभित्र गरिएका त्यस्ता कार्यहरूलाई अब पत्याउँदैनन् क्या।
हजुर
जनता रिजल्ट माग्छ, चाहिन्छ जनताले होइन, त्यो साँच्चै नै होइन प्रत्यक्ष त्योहरू महसुस गर्नु पाउनु पऱ्यो क्या होइन, महसुस गर्नु पाउनु पऱ्यो नि त।
हो,
पार्टी प्यालेसभित्र गरिएको भाषणहरूले जनताले महसुस गर्दैनन् क्या
बोलीले विकास भएन, हुँदैन।
होइन त। महँगा पार्टी प्यालेसमा होइन लाखौँ खर्च गरेर होइन गरिएको कार्यक्रमले जनताले त्यो अनुभूति गर्न पाउन सक्दैनन् क्या।
ठिकै। अब अलिकति हामी प्रसङ्ग बदलौँ। जस्तै अब विगत केही हप्ता अगाडि म यहीँनिर आएर हजुरको यही डाँडाबाट इन्टरभ्यू गरेको थिएँ, जहाँ चाहिँ यही वाल देखिँदै थियो। आज यहाँ टहरा बनिसकेको छ। तर हजुर जस्तो मान्छे एउटा स्वतन्त्र नागरिक समाजको एउटा तपाईँ प्रवक्ता भएर काम गर्दै गर्दा दैनिक रूपमा यसरी काम गर्नुहुन्छ, तर हजुरलाई के आरोप लगाएका छन् भने राम राई चाहिँ यस्ता पात्र हुन् जसले श्रमको नाममा पैसा खाएर परिवार चलाएछ, त्यही भएर ऊ श्रम गर्छ भन्ने खालको आरोप हजुरलाई छ। यसको सत्यता के हुन्छ होला?
त्यो र त अब त्यो पुष्टि गरिदिनु पऱ्यो नि त होइन, कहाँ गएर ल्याएको थिएँ। अब मैले कि त्यस्तो ल्याभिस लाइफ होइन बिताइरहेको छु कि होइन। दिनमा मेरो धेरै खर्च भनेको 300-400 हुने हो होइन, 300 भनौँ न, यसो अब साथीभाइसँग चिया खाँदाखेरि 400सम्म जाला होइन। अब भनेपछि दिनको 300-400 नै खर्चै गर्न नसक्ने मान्छे नै ठानेको हो भने अर्कै कुरो हो होइन। अब मैले सबै कुरो सार्वजनिक गरेको छु, मेरो 2-4वटा दोकानहरू छन् होइन।
त्यही आलोचकहरूले त्यही भन्छन् क्या, स्रोत के त भन्ने भन्नुहुन्छ कि।
भएन अब भएन अब यसो आफन्तहरू बाहिर छन् होइन, यसो 2-4 हजार चिया खाने पठाइदियो है भन्दाखेरि नाइ नास्ति गरिहाल्ने छैनन् होइन। अब त्यो भएको हुनाले के अब मैले त्यस्तो छ नि पक्का अब होइन हुन्छ नि ल्याभिस टाइपले होइन त्यसरी गरेको भएदेखि अब ठुलो खर्च आउँथ्यो होइन, मैले भ्रष्टाचारै गर्नुपर्ने हुन्थ्यो होला होइन। तर मैले त्यस्तो लाइफ त बिताएको छु जस्तो त लाग्दैन। अनि कसरी भन्यो भन्दा त अब यस्तो हुन्छ नि त, मान्छेलाई केही नपाए पछाडि त्यो एउटा तपाईँलाई म भनिहालेँ, म भर्ती पनि भिडेको मान्छे होइन।
हजुर
अब कोटाभन्दा माथि चाहिँ केही नपाए पछाडि भाइ अब सबै ठिक छ होइन, तिम्रो आँखा एकपट्टिको अलिकति बाङ्गो रहेछ है भन्ने थियो क्या अब होइन, निकाल्नु पऱ्यो, निकालिदिनु पऱ्यो नि उसको होइन।
हजुर, ए कसै गरे पनि खोट चाहिँ निकाल्नु पर्यो। हो,
अब हो त्यस्तै हो क्या। अब यदि त्यस्तो हो भने प्रमाणित गर्दा भइगयो नि त होइन, प्रमाणित त गर्नु पऱ्यो होला।
खुल्ला खुल्ला चुनौती नै छ।
खुल्ला चुनौती नि, मैले त भनेन जति भन्छ बिगो त्यसको 10 गुणा म त त्यसको बिगो तिर्छु क्या, यदि त्यस्तो मैले काहीँ कतै गरेको छु भने है।
जस्तो यो टहरा बने यहाँ चाहिँ के हुन्छ होला यो टहरामा?
यसमा चाहिँ हामीले 2 किलो भनेको अहिले 3 नयाँ डिजाइन रिडिजाइन गरेर 3 किलो वाटको हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्दैछौँ।
ए हजुर,
यसले चाहिँ अब यो टहरा welcome trust भन्ने छ त्यहाँको लागि यो रोड साइडमा होइन माथिको 300 वाटको गरेको त्यसले इनफ नहुने भएर
जस्तै यो विषयमा मैले कुराकानी गर्दै गर्दा जस्तै यसमा के भयो भने अहिले जति पनि श्रम संस्कृति पार्कमा श्रमदानको कामहरू भइराखेको छ, मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ, रामप्रसाद राई जस्ता व्यक्तिहरू, दत्त लिम्बू जस्ता व्यक्तिहरू जुन एउटा अभियान चलाउनु भएको छ, उहाँहरूले गर्नुभएको छ ठिकै हो, तर दक्ष जनशक्ति उहाँहरूसँग छैन, इन्जिनियर हुनु पऱ्यो नि त डिजाइन गर्नुलाई भन्ने खालको कुरा पनि तपाईँहरूलाई आएको छ। यो चाहिँ
र त यो
दक्ष जनशक्ति छैन अरे, मुडे मुडे बोलाउनु भएको छ भन्छन् नि।
मलाई लाग्छ श्रम संस्कृति पार्कभित्र आउने जतिको दक्ष जनशक्ति होइन सायद उहाँको राजनीतिक दलभित्र छ नि एउटा विङहरू छ नि त्यहाँ पनि छैन।
हो, हजुर,
यहाँ भनेको तपाईँको देश विदेशमा होइन हरेक ठाउँमा काम गरेर पक्का प्रोफेट भएर आएको होइन व्यक्तिहरू धेरैजना सर्टिफाई।
हो, विदेशमा पनि सर्टिफाई भएको व्यक्तिहरू।
यहाँबाट जाँदा चाहिँ जेनरल लेबर होइन होइन ननिस्किनलाई गएको, तर उहाँ लामो समय 15 वर्ष 20 वर्ष 30 वर्ष होइन, हाम्रो तर्क मगर्जी झन् 30 वर्ष प्लस होइन बसेर उहाँ अनि उहाँ चाहिँ अध्यक्ष जनशक्ति हो त होइन।
हो
म 6 वर्ष 12 दिन बसेर आएको मान्छे होइन, मैले केही सिकेर आएको छु नि होइन। होइन भनेपछि अब मलाई अध्यक्ष भन्ने त होइन। अब त्यस्तो यहाँ थुप्रै हुनुहुन्छ, जति पनि यहाँ श्रम संस्कृति पार्कमा अहिले आएर श्रम गरिराख्नु भएको छ नि, अधिकांश है बजार एरियाका बाहेक मेन धरानको कोर एरिया छ नि, कोर बजार एरियाबाट आएको छैनन्, यहाँ श्रम गर्नु आएको छैनन् होइन।
हजुर,
तर आएको छन्, थोरै आउनु भएको छ, केही समयको लागि आउनुभएको छ। तर विशेष गरी हप्तै पछि हप्तामा 2-4 दिन अथवा हप्तैभरि आउने होइन, महिनाभरि आउनेमा विदेशमै गरेर होइन त्यहाँ केही सिकेर आउनेहरूले दक्षहरूले आउनुभएछ।
दक्षता हासिल गरेका व्यक्तिहरू नै हुनुहुन्छ।
किन भनेर भन्दाखेरि मैले धेरैले सोध्छु,
तर
यस्तो राम्रो काम भइरहेछ होइन, अनि यस्तो राम्रो कामलाई सपोर्ट नगरेर कसैलाई गर्ने त, भाषण लाउनेलाई होइन, झुटा आश्वासन दिनेलाई भनेर
उता जानुपर्छ।
आइओएस हुन्छ क्या,
उहाँहरू आउनुहुन्छ। अहिले धरानको मात्रै नभएर धरानका आसपासका जिल्लाबाट अहिले विशेष गरी धेरै आउनुहुन्छ।
यो आइओएस एन्ड्रोइड कस्तो हो।
किनभने हाम्रो ठाउँमा यस्तो हामीले मौका पाएदेखि हामी पनि गर्थ्यौँ,
त्यो प्रत्यक्ष प्रमाणहरू छ हाम्रो।
अहिले यस्तो
हाम्रा जनप्रतिनिधिले त्यस्तो मौकै हामीले बनाइदिएनन्, त्यस्तो माहौल बनाइदिएनन् भनेर यहाँ आउनुहुन्छ। भनेपछि अधिकांश
क्याननको त आइओएस
बनाइहाल्नु
झन्डै झन्डै 90% विदेशमा गएर
एडिट गर्दा गर्दै
अलिक धेरै कालो आउँछ।
बसेर आउनुहुन्छ। त्यो वृद्ध हुन्छ नि, 80-82 वर्षको मान्छे शुद्ध होइन, पोकल्यान्डमा लडाइँ लडेको मान्छेहरू, हङकङमा ट्रेनिङ गरेको मान्छेहरू होइन, थुप्रो हुनुहुन्छ नि यहाँ
हो,
लामो।
होइन। अहिले जति यहाँ अहिले मसँग मेरो टिममा हुनुहुन्छ उहाँहरू सबै एक्सहरू हुन्छ प्रायः होइन।
यसरी यसरी गर्दा भने गर मोबाइलमा
उहाँहरूसँग के होइन, उहाँहरू अध्यक्ष हो त होइन।
ठिक छ। अब अन्तिममा हामी छौँ। जाँदा जाँदै धरानमा यति राम्रो श्रम संस्कृतिको एउटा अभियान चलेको छ, जहाँ चाहिँ देश विदेशबाट हेर्नु भएको छ, सल्युट गर्नुभएको छ, मेयर साम्पाङ सँगसँगै हजुरहरूलाई पनि एउटा एप्रिसिएट गर्नुभएको छ। तर धरानभित्रै बसेर अघि भन्नुभयो धरानको एउटा कोर त्यो ठाउँमै बसेर पनि धरानको श्रमको मर्म नबुझेर श्रमको खिल्ली उडाउँदै धरानमै बाँचिरहेका, हावापानी धरानकै लिइरहेका मेयर साम्पाङले हजुरहरू जस्तो श्रमदाताहरूले पानी ल्याउनु भयो, खुवाउनु भयो, यो सबै कुरा गरिरहेको पनि धरानको कोर ठाउँमा बसेर चाहिँ उहाँहरूले श्रमको खिल्ली उडाउने व्यक्तिहरू हुनुहुन्छ,
सिङ्गल यो मात्रै अर्को पनि यत्रो लागेको हुन्छ भनेर
यही हो, यो भित्र
जसले श्रमको मर्म बुझ्नु भएको छैन। त्यस्ता व्यक्तिहरूलाई के मेसेज दिनुहुन्छ र हामी बिदा हुन्छौँ?
अर्को त्यो सानो
अब यस्तो छ, अब यत्रो महिना भइसक्यो, अब सूचनै नपाएको भन्न पनि सकिएन होइन।
अर्को हुन्छ
हजुर
त्यो एउटा भनाइ छ नि, पक्कै सुतेको मान्छेलाई यसो घोतिनु बित्तिकै जुरुक्कै उठ्छ, सुतेको नाटक गर्ने मान्छेलाई तपाईँ त्यहाँ खाटबाटै लडाइँ झार्नुहोस् होइन, ऊ उठ्नेवाला छैन क्या।
हजुर, उहाँहरू जाग्नुहोस् भन्नुहुन्छ,
एक्ज्याक्ट त्यही नै हो। के छ भने सबै कुरो चाहिँ त्यो भित्रदेखि नै निस्किनुपर्छ क्या, त्यो चिजहरू नि महसुस गर्नुपर्छ क्या, साँच्चै हामीले चाहिन्छ भनेर।
यो चाहिँ के रहेछ भने नि, चार्जर एकछिन लाउने एक होइन, काम चलायो नि।
बजारमा अब लाखौँ करोडको व्यापार गर्ने विशेष गरी मारवाडी समाजबाट अलिक आउनु भएको छ त कम्ती नै आउनुहुन्छ, किनभने उहाँहरूलाई पैसाको समस्या छैन होइन।
यसको सानो
हरेक चिज चाहिँ अब किन्न सकिन्छ, देश पो गरिब हो त होइन, नागरिक त धनी हुन् होइन।
राम्रो
अमेरिकामा बनेको ब्रान्डेड आइफोनहरू
यसले भन्दा नि यसको लेन्सले काम गर्छ। यिनीहरूको छ लेन्स त्यो सानो हुन्छ, बडो लेन्स हुन्छ, अगाडि ब्याकग्राउन्ड भनेको देखिँदैन, तर यसको ब्याकग्राउन्ड कस्तो हुन्छ, सेमी
चलाउने मान्छेहरू छन् होइन। अब गाडीमा 2-4 करोडको गाडी चढ्ने मान्छेहरू छन् भनेपछि त्यो मान्छेहरूलाई श्रम गर्नुपर्छ भन्ने मान्यता पनि हुँदैन, किनकि हरेक चिजले चाहिँ
यत्रै हुन्छ। तर
पुगिसरी भएको भनौँ न होइन, उहाँहरूलाई त्यो क्षमता भएको मान्छे हो।
यत्रो चाहिँ ठ्याक्कै यहाँदेखि यत्रै हुन्छ।
अब यहाँ कसलाई चाहिँ अलिकति चासो हुन्छ भने देश विदेशमा गएर त्यो ठाउँ हेरेर नि आहा यस्तो राम्रो बनाएको छ, यत्रो विकास गरेको छ, मेरो ठाउँ चाहिँ कहिले होला नि भनेर त्यो जहिले पनि त्यो हुटहुटी हुन्छ क्या विदेशमा
यही साइडको थियो, तर यहाँदेखि यति रहेछ
आफ्नो देशप्रतिको माया।
बस्नेहरूलाई चाहिँ। आफ्नो देशप्रति चाहिँ मान्छे चाहिँ उहाँ हुन्छ, हरेक मन चाहिँ यहाँ नेपालमा हुन्छ क्या।
राम्रो खिचिरहेको रहेछ।
अनि त्यहाँ विदेशमा हुने अहिले अधिकांश हामीलाई सपोर्ट गर्ने पनि विदेशकै हुनुहुन्छ।
त्यहाँ चाहिँ मजाले देखिरहेको छ है।
जस्तो यहाँ सिमेन्ट चाहियो होइन, विदेशबाटै पठाइदिनुहुन्छ होइन, बालुवा चाहियो किन्नु पर्यो विदेशबाटै पैसा पठाइदिनुहुन्छ होइन। किन भन्दा त उहाँहरूलाई हाम्रो देश पनि यो ठाउँ जस्तै विकास होस् होइन भन्ने ठुलो उहाँहरूलाई त्यो
फेरि बाबाहरूले किन्नु होला नि गाडी युट्युब
मेरो आफ्नै छ नि त, मेरो पार्लर छ।
महसुस भएको छ क्या। त्यसले गर्दाखेरि विदेशमा बस्नेहरूले 100%ले हामीलाई सपोर्ट गरेर जानु भएको छ होइन।
अहिले बन्द लगाएको,
तर यहीँ बस्नेहरूले सपोर्ट नगरेको कारण त्यो हो।
धरान आउँदा मात्रै हो सानो आएको, नभए त अरू बेला त पार्लर हो।
तर अन्ततको त हामीले यो गर्नु खोजेको हरेक चिजहरू नि यो पृथ्वीको लागि खराब हो त, धरानको लागि खराब हो त, नेपालको लागि खराब हो त होइन, होइन नि त।
छोरा मान्छेलाई पनि बनाउँछु, तर चिनेको मान्छे मलाई त्यो पाइँदैन।
यसरी बुझिदिनु पर्यो क्या। हामीले रोपेको बिरुवा होला अहिले नै त्यसले उपलब्धि नहोला होइन, तर भोलि आउने पुस्ताले त्यो उपभोग गर्नु पाउँछ, त्यो चाहिँ बेनिफिट लिनु पाउँछ नि त।
किसान चाहिँ भनेको धरानमा
त्यो भएको हुनाले हामीले एभ्रिथिङ गरिरहेको छौँ नि, यो भनेको त भोलि आउने पुस्ताको लागि हो नि त।
आउँदैन अलिअलि मासु देखिनु पर्दो रहेछ क्या यसलाई।
हामी अधिकांश नेपाली विदेशमा गएर किन श्रम गर्छौँ होइन?
म किन हल्लाउँदैछु?
एउटा राम्रो परिवार हुन्छ, तर बाध्यता हुन्छ उहाँ जानुपर्ने।
मासु देख्यो भने त
किन भन्दा त उसले सेक्रिफाइस गरेको छ क्या। त्यही भएर हर्क साम्पाङले नेपालको लागि, धरानको लागि सेक्रिफाइस गरेका छन् क्या। त्यही भएर एक दिन छुट्टी लिँदैनन्।
मोबाइलले कस्तो क्लियर खिचिरहेको छ,
त्यस्तै हरेक नेपालीले विदेशमा बसेर आफ्नो
राम्रो
गयो
परिवारको होइन सुख शैलको लागि एउटा प्यारेन्ट्सले होइन सेक्रिफाइस गरेको हो नि त।
यसको आइएसओ घट्यो क्या, यसरी काटेर आइएसओ उयो गर्नु
वर्षौँ विदेशमा गरेर काम गरिरहेछन्, त्यो मेरो आउने पुस्ताले चाहिँ दुःख नपाओस् है, राम्रो होस् भनेर सेक्रिफाइस गरिरहेछन् होइन।
यो त धेरै चल्यो, तर त्यहाँबाट पनि चल्यो।
त्यस्तै हामीले पनि भोलिको धरान हिजोको जस्तो नहोस् है, हुनु हुँदैन भनेर हामीले अहिले हरेक दिन श्रम गर्दैछौँ होइन। के हो नि त, छोडा हामीलाई यहाँ रहर लागेर होइन, गर्नु मन लागेर खाली भएर आएको त होइन नि। म आफै सानोतिनो व्यापार गर्ने मान्छे होइन, 3-4वटा मेरो व्यवसाय छ। त्यो व्यवसायहरूलाई बिहानको समय दिएर होइन, बेलुकाको समय डे टाइममा मैले दिइरहेको छु।
यसरी राम्रो काम गर्नुहुन्छ तपाईँहरूले, गरिराख्नु, त्यस्तो हुँदै गर्दा पनि काहीँ न काहीँ यो खालको आलोचना हुँदै गर्दा काहीँ न काहीँ मन फाट्छ कहिलेकाहीँ।
मन फाट्छ नि अब त्यस्तो हर्क साम्पाङको झोले होइन भन्ने टाइपको त्यो आउँदाखेरि त्यस्तो चित्त दुख्छ। तर हामी चाहिँ त्यतातिर अब ध्यान दिँदैनौँ क्या। हामी चाहिँ हरेक दिन निर्माण गर्नुपर्छ, हरेक दिनमा धरानमा केही न केही होस् भनेर हामी चाहिँ यी आएर यहाँ काम गर्छौँ। अनि हाम्रो चाहिँ त्यो एउटा छ नि दिमाग, खाली दिमाग सैतानका भन्छ नि, जति पनि कोठामा बसेर कमेन्ट गर्ने चाहिँ त्यही हो, खाली दिमाग सैतानको हो। उनीहरूले केही त गरेको छैन, हातमा मोबाइल छ, नेट छ, अनि होइन आफूलाई जे मन लाग्यो त्यही पोस्ट गरिदियो, त्यो चिजले के असर पर्छ कहाँ के हुन्छ भने थाहा छैन होइन।
त्यही बोले।
तर हामी चाहिँ के भने दिनभरि श्रम गर्छौँ, त्यो भोलि पो हाल्छौँ क्या हामी त। उयो मुद्दा लगाइरहेको छन्, कहिले हो जानुपर्ने त्यो पनि थाहा पो छैन होइन।
हजुर
अब यहाँ आयो हामीले चाहिँ छिट्टो सक्नुपर्ने है, यो दसैँसम्ममा त चलिसक्नुपर्छ भन्ने छ नि त।
हजुर
यो अहिले अर्कोमा छ कि मेनुअलमा छ यो?
त्यो भएपछि त हामी त अरू त सोच्दै सोच्दैनौँ क्या। त्यो एकछिन अब केही समय पर यसो मोबाइल हेर्दा त्यस्तो आउँदाखेरि अलिकति चाहिँ आफूलाई पनि रगत तातिन्छ होइन।
ए हजुर,
तर यहाँ आएर लखतरन भइरहेछ होइन। अनि अब त्यस्तोतिर हाम्रो चाहिँ खासै ध्यान जाँदैन र हामी त्यस्तातिर जाँदैनौँ पनि होइन।
यो हो यो
हामी चाहिँ मुठभेद होइन, द्वन्द्वमा जानु हुँदैन।
त्यो हो, तर अर्कोमा
मुठभेद द्वन्द्व भनेको त विकास हुनु होइन नि त, विनाश हुनु हो क्या। त्यो भएको हुनाले विगतमा जे जति भए त्यो चिजहरूलाई फर्केट it होइन, तर अब भनेको त बनाउने हो नि त।
अब त्यही
बिग्रेको चिज हिजो बिग्रियो होइन, अब बनाउने हो नि त होइन।
लाइट छैन, लाइट अलिकति हाल्नु,
हाम्रो सवारी साधनहरू बिग्रिन्छन्, हामी फालिदिन्छौँ त
अब त शब्द हुन्छ नि,
लाइट छ भने हाल्छु
होइन, फेरि त्यसलाई बनाएर
लाइट त सर्ट
छैन है।
चलाउँछौँ नि। त्यस्तै अब हामीले त्यसरी नै बिग्रेका चिजहरूलाई होइन, ठिक छ दलहरूले अब होस् भन्छन् भने हामी बनाउँदै चलाउँछौँ नि होइन।
मोबाइलमा
ठिक छ, हुन्छ। यति लामो समय संवाद दिनुभयो, हजुरलाई धन्यवाद। आउने समयमा पनि हामी यसरी कुराकानी गर्दै जानेछौँ। अहिलेलाई चाहिँ धन्यवाद हजुरलाई।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है, यति टाढोबाट आएर है, कोही नजिकका पनि हुनुहुन्छ, कोही टाढाबाट हुनुहुन्छ है, आएर यहाँको समसामयिक विषयको बारे होइन अथवा भन्दा पनि हामीले गरेको श्रम कहाँ गरिरहेछौँ, कसरी गरिरहेछौँ भन्ने कुरो देश विदेशमा बस्नुहुने श्रोताहरूलाई होइन, दर्शकहरूलाई तपाईँहरूले होइन जस्ताको तस्तै होइन देखाइदिनु भएर हामीलाई पनि फेरि उहाँले पत्याइदिनु भएर विश्वास गरेर यो चिज बढिराखेको कारणले गर्दाखेरि त्यसको श्रेय चाहिँ तपाईँहरूलाई नै म दिन चाहन्छु होइन।
कहाँ हो ठ्याक्क भन्नुहोस् त। ल बुझ्नु बुझ्नु एकचोटि। यहाँको
किनकि विदेशमा बसेर एउटा माध्यम हुँदैन नि त, यो माध्यमले गर्दाखेरि आफ्नो ठाउँको हरेक दिनको अपडेटहरू पाइराख्नु भएको छ होइन।
लगाउनु पर्छ है, चना हो।
उहाँहरू त्यही भन्छ, हामी त अहिले सिरियलहरू फिल्महरू हेर्नु छोड्यौँ, हामी त खालि यही कुरोहरू मात्रै हेर्छौँ भन्दाखेरि आफूलाई पनि कस्तो आनन्द लाग्छ क्या, ओहो एटलिस्ट हामीले होइन हामीले केही त गरेका रहेछौँ होइन। उहाँहरूको त्यो पनि त उहाँहरूको ह्याप्पिनेस हो नि त होइन, यहाँको बारेमा चासो हुन्थ्यो होइन। त्यो कार्यको लागि तपाईँहरू माध्यम बनेर देखाइदिनु भएको छ होइन, स्पष्ट गर्नु भएको छ। त्यो भएर अब सत्य तथ्य कुरोहरू बाहिर ल्याउनेदेखि लिएर भइरहेको भौतिक कुरोहरू होइन, यस्तोहरू चाहिँ तपाईँहरूले तपाईँको माध्यमबाट संसारभरि पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल धन्यवाद।
धन्यवाद धन्यवाद।